नेपाली कंग्रेसका संस्थापक नेता कृष्णप्रसाद भट्टराईको १०१औँ जन्मजयन्ती आज मनाइँदैछ। जन्मजयन्तीका अवसरमा आज कंग्रेस यसका भातृ एवं शुभेच्छुक संस्थाले विभिन्न कार्यक्रमका साथ उनको स्मरण गर्दैछन्। सन्त नेताको पहिचान बनाएका भट्टराई नेपाली राजनीतिमा इमान र नैतिक राजनेताका रूपमा परिचित थिए। राजनीतिमा निष्ठा र मूल्य मान्यताप्रतिको प्रतिबद्धताकै कारण उनी पञ्चायती शासन व्यवस्थामा 14 वर्ष जेल जीवन बिताएका थिए। भट्टराईले 2047 सालको संविधान निर्माण र कार्यान्वयनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। बालुवाटार प्रवेश र त्यहाँबाट फर्किँदा निकै तामझाम देखाउने नेताहरूको भिडमा भट्टराई प्रधानमन्त्री पदबाट राजीनामा दिएपछि छाता माटाको सुराही र टिनको एउटा बाकस लिएर बाहिरिएका थिए। नेता भट्टराईको जन्म सन् 1924मा भारतको बनारसमा भएको हो। उनले 2007 सालको राणा विरोधी आन्दोलन, 2046 सालको जनआन्दोलन लगायत मुलुकको महत्त्वपूर्ण परिवर्तनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। विक्रमसम्म 2047 साल वैशाख 6 गते गठित अन्तरिम सरकार र 2056 सालको निर्वाचनपछि नेपाली कंग्रेसले बहुमत ल्याएपछि उनले दुई पटक प्रधानमन्त्रीका रूपमा मुलुकलाई नेतृत्व प्रदान गरे। उनको 2067 साल फागुन 20 गते निधन भएको थियो।